नारायणी। हेर्दै हेर्दै माछा मारेर
परे क्या।
परेछ। कति ठुलो भएको भयो।
हेर त हुँदा हुँदै यहीँ अहिले ढाक्यो।
अझै बढ्छ होला यार।
2 घन्टा अगाडि हामी मस्तले मन्दिरमा बसिरहेको।
हेर्नु है, कत्रो भएको छ नि यार।
मैले त्यहीँ
2 घन्टा अगाडि मन्दिरमा थियो अरे।
दुई तल थियो अरे त नि। 2078 3 महिना 1 गते, असार 1 गते नारायणी एक्कासी बढेर
अरूभन्दा पुल अझै झम्मै बढ्यो भने
यति ठुलो भएको छ। यता जाउँ न, सर्र जाउँ, त्यता सर्छ।
पुलिस ल्याएर पुरै लखाटिरहेको।
माछा मार्ने कार्यक्रम भइरहेछ यता।
माछा ल्याएर त।
ल हेर्नु।
भर्खर पानी बढाएर रहेछ क्या यो।
अँ।
कत्रो कत्रो मुढा क्या।
के बगाएर ल्यायो त्यो यार। दिनभरिको लगातार वर्षाको कारण हिजो बेलुकादेखि ननस्टप पानीको कारणले नारायणीको अवस्था यति ठुलो हुन पुगेको छ। अहिले हामी नारायणीको पुलबाट उता गैँडाकोटतिरको अक्सफोर्ड कलेजको बारेमा जानकारी दिन खोजिरहेका छौँ। पुरा भिडियो हेर्नुहोला, हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। जाउँ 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 जाउँ। दिइरहेको नि। ल हेर्नुहोस्, यो नारायणीमा के बगाएर ल्यायो त्यति ठुलो। ल हेर्नुहोस्, धेरै ठुलो बगाएर ल्याएछ नारायणी, एकदम धेरै डरलाग्दो है। हेरिहाल्नुहोस्, यति ठुलो भएछ। 78 सालको असार 1 गतेको कुरो हो यो। अझ असार 1 गते नारायणीमा काठ दाउरादेखि लिएर कतिपयको घरहरू बगाएको गए होला नि। यताको सुकुम्बासी टोल फेरि यसपालि पनि डुबिरहेको छ, देख्नुहोस्।
घर त
सायद अक्सफोर्ड कलेजमा पनि पानी पसेको अनुमान गर्न सकिन्छ यदि हेर्दाखेरि हामीले। यताको घरहरू पुरै डुबिरहेका छन्। कोरोना पछि अब तपाईँको घर बाहिर ननिस्किनु भन्छन्, तै पनि के गर्नु, यताको मान्छेहरूको अवस्था यस्तो भयो कि घरभित्र पस्छौँ बाढीले लैजान्छ, बाहिर निस्को कोरोनाले लैजान्छ। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो नारायणीको यो अक्सफोर्ड कलेज साइड गैँडाकोट साइडतिरको दृश्य तपाईँलाई देखाइरहेको छौँ हामीले।
के भइदिएछ यार।
ल यहाँसम्म आएछ नारायणी, यहाँसम्म आएछ नारायणी। यता पनि यसरी डुबानमा धेरै परेका छन्।
हेर न, हेर न,
अग्रल यहाँसम्म आएछ पानी। ल हेर्नुहोस्,
ठिकै गर्ने यार।
घरभित्र पसेका अवस्थामा देख्न सकिन्छ।
यता भयो, यता पनि त्यस्तै भइरहेका छन्।
बढ्दै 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 आइसकेको छ। के भने पिकनिक लानेले
लल्लान के ल हेर्न सक्नुहुन्छ नारायणी यति भयावह अवस्थामा छ कि कसरी बयान गरौँ। सानोतिनो समुद्र जस्तै बनेको छ यता, केही देखिँदैन धेरै टाढा टाढासम्म।
रोक्ने एकछिन यहाँ।
हुन्छ रोकौँ, हेर्नुहोस् अब के के बगाएर ल्याइरहेको छ। ओहो के त्यो गाई भैँसी नै हो क्या त्यो त। देख्नुहोस्, हेर्न सक्नुहुन्छ। धेरैजनाको बिचरा अहिले यो सिजनमा तपाईँको यो गाजीपुरतिरको साइडमा पनि सायद अब यो पसेको हुन सक्ने अनुमान गर्न सकिन्छ, किनभने पोहोर पनि यत्तिकै पानीको चाप हुँदाखेरि हेर्नुहोस् के लिएर आयो त्यहाँ बगाएर। हेर्नु कतिपयको कति धेरै जनधनको क्षति भएको हुनसक्छ। के हुन लागेको यो 78 सालमा फेरि ओपनिङ नै यति ठुलो यति भयावह अवस्था भयो कि
यहाँ काठहरू कत्रो यत्रो भयो।
काठ मुढा घर गाउँतिर धेरै छ। यो नारायणघाट, यो गैँडाकोट साइड भयो। यता त्यहाँ देख्नुभएको ठाउँमा मान्छेहरू बस्दै थियो, तर त्यहाँ अहिले सबै पुरै नारायणी रिसोर्ट पनि देख्न सक्नुहुन्छ। यस्तो पुरै घरहरू बगाएर ल्याइरहेको छ यहाँ घरहरूको। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो अहिले नारायणीको पुलमाथि बसेर देख्न सक्नुहुन्छ। यता यो होटलको पार्किङ स्थल जस्तो लाग्छ मलाई। यतातिर पनि धेरै पानी पसिरहेका छन्। ओहो, धेरै यो धेरै बगाए, सायद मान्छेहरू पनि बगाएर ल्याएको हुन सक्ने अनुमान गरिन्छ यस्तो दृश्यले चाहिँ।